नमस्कार। आज 8 अप्रिल 2024, समय 1:22 भनेको अब यो बजारमा एउटा हल्ला चलिरहेको छ, कसले विड्र गर्छ अरे, कसले के गर्छ अरे भन्ने। मेरै पनि नाम मुसिएर बजारमा हल्ला चलेको सुन्दैछु। र 1:22 भनेको अब केही क्षण मात्रै छ, 3 बजेसम्म मात्रै हो विड्रलको टाइम। एउटा भ्रम फैलाइएको थियो, तपाईहरुलाई बताउन चाहन्छु। जब मैले नोमिनेसन भरेँ त्यसै दिन भारतीय जनता पार्टीको पक्षबाट सिलिगुडीका विधायकले भन्नुभएको थियो उनको नोमिनेसन चाहिँ क्यान्सल हुन्छ, किनभनेदेखि एउटा पार्टीको सिम्बलमा विधायक भएर रिजाइन नगरिकन उसले नोमिनेसन भर्यो भने त्यो क्यान्सल हुन्छ भनेर भन्नुभयो र जनतामा म माथि अलिकति भरोसा गर्नु नहुने प्रकारको वातावरण बनाइयो। तर स्क्रुटिनीको दिन मेरो नोमिनेसन एक्सेप्ट भयो, स्क्रुटिनीको दिन त्यो भ्रम टुट्यो। अहिले अर्को एउटा भ्रम चलाइएको थियो त्यसपछि कि 8 तारिकसम्ममा चाहिँ बजगाईले विड्र गर्छ नसुर्ताउनु भन्ने हल्ला चलेको थियो। त्यसले गर्दाखेरि मलाई चारैतिरबाट फोन आयो, सर यो किसिमको हल्ला चल्दैछ के हो भनेर। मैले भने मैले जवाब किन दिइरहनु, 8 तारिक आइ त हाल्यो, अब 3 दिन त छ, जवाब समयले दिन्छ भनेर मैले मलाई फोन गर्नेहरूलाई भनेको थिएँ। अब लगभग कति यहाँ 2 घन्टा बाँकी होला है, 2 घन्टा पछाडि थाहा हुन्छ सबैलाई कि बजगाईले विड्र गरेन। म तपाईँहरूलाई जनाउँदैछु, म आज यहाँ दार्जीलिङ विड्र गर्न आएको होइन, म सिम्बल लिन आएको चुनाव लड्नको निम्ति। म सिम्बल पाउँछु, त्यसपछि मेरो चुनावी दौड सुरु हुन्छ। किनभने अहिलेसम्म म जहाँ पनि जाँदैछु यसलाई चुनावी प्रचारको लागि भनेर मैले हेरिनँ। मैले विभिन्न स्थानहरूमा धेरै किसिमको ग्रुपहरूलाई भेट्दै भेट्दै बात मार्दै कोठे बैठक गर्दै हिँडेँ। एक दुईवटा वक्तव्य बाहेक अरू मैले चुनावी सभाहरू गरेको छुइनँ। मेरो चुनावी सभा आजदेखि उता जब म पक्का एउटा उम्मेदवारको रूपमा उभिन्छु अहिले 3 बजेदेखि उता, त्यसपछि मेरो चुनावी सभाहरू भोलिदेखि सुरु हुन्छ। कालिम्पोङ जिल्लाको फारी भन्ने ठाउँबाट, जलढकाको मौरे फारी भन्ने ठाउँबाट म सुरु गर्छु। एकजना शहीदको वेदीमा गएर उहाँलाई स्मरण गरेर। यद्यपि म आज दार्जीलिङ आएको बेला अब हाम्रो हातमा समय 14-15 दिनको मात्रै छ। फेरि फेरि तपाईँहरूसँग यसरी मिडियाका साथीहरूसँग म बस्न पाउँछु पाउँदिनँ, यो समय एकदमै कम्ती छ। क्षेत्र धेरै ठुलो छ, पहाड दार्जीलिङ पहाड यत्रो ठुलो छ, कालेबुङ जिल्ला त्यहाँदेखि तपाईँको चोपडासम्म परिवारीहरू गर्दाखेरि अब यो 14-15 दिनभित्रमा सबै ठाउँ पुग्न नसकौँला। म तपाईँहरूको मार्फतबाट सबै हाम्रा मलाई भरोसा गरेर बस्नुभएका जनता जनार्दनलाई म एउटा अपिल पनि गर्न चाहन्छु कि म तपाईँहरूको घर आँगनसम्म आइपुगिनँ भने तपाईँहरूले मन नदुखाइदिनुहोस्, यो किन आएन, हाम्रोमा त आएन भन्ने खालको, किन समयको अभाव हो। तपाईँहरूले म त्यहाँ आइपुगेँ कि आइपुगिनँ त्यो इम्पोर्टेन्ट कुरा होइन, मैले मुद्दा के बोकेको छु त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो भन्ने कुरा बुझिदिनुहोस्। र मैले यो जुन चाहिँ मुद्दा बोकेको छु, मैले 17वटा बुँदा बोकेर हिँड्दैछु, जुन चाहिँ तपाईँहरूकोमा अब यो सिम्बल अलर्ट भएपछि सिम्बल लागेर त्यो घोषणापत्र तपाईँहरूको गाउँघरमा आइपुग्छ, तपाईँहरूले पढ्न पाउनुहुन्छ। तर आज म मिडियाको अगाडि मेरो 4वटा राजनीतिक मुद्दालाई चाहिँ राख्न इच्छा लागेर मैले तपाईँहरूसँग यो आज भेटघाट गरेँ। त्यो चाहिँ के हो भने यो हामी दीर्घ दिनदेखि अलग राज्यको सपना बोकेर हिँडिरहेको छौँ। जब यहाँ गोर्खाहरूले अलग राज्यको कुरा गर्छन् त्यति बेला बङ्गाल सरकार र केन्द्र सरकारले तल गएर कामतापुरी राजवंशी समाजलाई डर देखाउँछन्, हेर त्यहाँ गोर्खाल्यान्ड माग्दैछ, त्यो चाहिँ गोर्खाहरूको लागि हो, त्यो भयो भने तिमीहरूलाई असुविधा हुन्छ, तिमीहरूको लागि ठाउँ हुँदैन भनेर उनीहरूलाई भड्काउँछन्। जब तल कामतापुर स्टेट मागिन्छ त्यति बेला आएर यता भड्काउँछन्, त्यो त कामतापुरको लागि हो, तिमीहरूको लागि होइन भनेर। त्यसो गर्दा यो बिचमा फाटो हालेर चाहिँ उनीहरूले हाम्रो अलग राज्यको सपनालाई घरिघरि पानी हाल्दै बसेको छन् यो राज्य सरकार र केन्द्र सरकारले। र अहिलेसम्म त्यत्रो ठुलो ठुलो आन्दोलन, हामीले 86को आन्दोलन गऱ्यौँ, 1200 भन्दा अधिक शहीद भए, हाम्रो ऐतिहासिक धरोहरहरू जलेर गयो, ऐतिहासिक दस्तावेजहरू जलेर गयो, तल पनि कामतापुरीहरूले आन्दोलन गरे, रेल रोको आन्दोलनहरू भयो, सशस्त्र आन्दोलनहरू भयो, धेरैजना विदेशिनु पर्यो। यत्रो त्याग तपस्या हुँदा पनि हामी अलग राज्यको हामीले लक्ष्य हासिल गर्न सकेनौँ। त्यसपछि मैले जब राजनीतिमा पदार्पण गरेँ, मैले यो कुरालाई एकदमै निकटबाट अध्ययन गर्ने प्रयास गरेँ र मैले अहिलेसम्मको हाम्रो आन्दोलनको रिपोर्ट कार्ड के छ त भनेर यो देशले कसरी बुझेको छ, राज्यले कसरी बुझेको छ, एक्सपर्टहरूले कसरी बुझेका छन् र हामीले कसरी बुझ्नुपर्छ भन्ने कुरालाई मैले अध्ययन गरेँ। अध्ययन गरिसक्दा मलाई के लाग्यो भने हामीले केवल आफ्नो गोरुको बाह्रै टाका नभनेर यी तलका राजवंशी परिवार, राजवंशी साथीहरू र हामी गोर्खाहरू अनि अन्य यहाँका एथनिक समुदायहरू मिलेर चाहिँ एउटै स्वरमा आवाज उठायौँ भनेदेखि चाहिँ हामीलाई विभक्त गर्न सक्दैन राज्य र केन्द्रले, हामी एउटा संयुक्त रूपमा हामीले हाम्रो लक्ष्य हासिल गर्न सक्छौँ भन्ने कुरा मैले थाहा पाएँ। र त्यसैलाई नै लिएर म विधायक भएकोदेखि लगातार विधानसभामा 4 पल्ट अलग राज्यको कुरा उठाएँ। किनभने हामी यो लगभग 11 करोड पपुलेसन अहिले अब नयाँ सेन्सस भएको छैन, नयाँ सेन्सस भयो भने 11 करोड अलिक धेरै पपुलेसन भएको ठाउँमा हामी अत्यधिक बहुसङ्ख्यकद्वारा शासित छौँ र हाम्रो संस्कार, संस्कृति, भाषा सबै उनीहरूद्वारा बिस्तारै बिस्तारै विलुप्तितिर जाँदैछ। यसोसले गर्दा यो पालिको जुन चाहिँ राजनीतिक मुद्दा छ, यो चाहिँ गोर्खा, राजवंशी जसलाई कामतापुरी पनि भन्छौँ, लेप्चा, भुटिया, टोटो, राभा होइन, आदिवासी, मेच, शेर्पा, यी सबै जति पनि हाम्रो यहाँ एथनिक कम्युनिटी छ, हामी एथनिक कम्युनिटीहरूको निम्ति चाहिँ हाम्रो जनजातीय संस्कृति, हाम्रो भाषा, यसको सुरक्षाको लागि चाहिँ र हाम्रो आर्थिक विकास अनि राष्ट्रिय सुरक्षालाई पनि ध्यानमा राखेर राष्ट्रहितको लागि चाहिँ हामीले the West Bengal State Reorganisation Bill पार्लियामेन्टमा ल्याउनु मेरो प्रमुख लक्ष्य रहेको छ अलग राज्य निर्माण गर्नुको निम्ति। यो मेरो एक नम्बर घोषणा, मेरो घोषणापत्रको एक नम्बर मुद्दा हो यो मेरो मेनिफेस्टोको। बङ्गालबाट जसरी भए पनि अलग हुनु छ र मैले बारम्बार भन्दै आएको छु, हामीले चाहेको कुरा चाहिँ separation from Bengal in any form. In any फर्मको तिनवटा कन्डिसन छ। हामीले अहिलेसम्म जुन लडाइँ लड्यौँ, अलग राज्यको आन्दोलन लड्यौँ, अलग राज्यको आन्दोलन गएर जिटिएमा मतलब डिजिएचसीमा बिसायौँ, डिजिएचसी राज्यभित्रको व्यवस्था थियो। फेरि अलग राज्यको आन्दोलन भयो, फेरि त्यसलाई हामीले जिटिएमा बिसायौँ, त्यो पनि राज्यभित्रको व्यवस्था थियो। अहिले केही बुद्धिजीवीहरू दिल्लीबाट आएका छन्, यता भाजपालाई सघाउँदैछन्, हाम्रा महेन्द्र पी लामाहरू, उनीहरूले 244A भन्छन्, त्यो पनि राज्यभित्रको व्यवस्था हो। त्यही टिमभित्र फेरि सिक्स सेड्युल भन्नेहरू पनि छन्, त्यो पनि राज्यभित्रकै व्यवस्था हो। तर हामीले separation from Bengal in any form भनेको त्यो राज्य नै हुनुपर्छ। राज्य दिन सक्दैनौँ भने हामीलाई विधानसभा भएको युटी दिन सक्छन्, विधानसभा भएको युटी दिन सक्दैनन् भने हामीलाई नेता हुनु छैन, मन्त्री हुनु छैन, हामीलाई मुख्यमन्त्री पनि हुनु छैन, हामीलाई बरु राजनीति नगरौँला, हामीलाई युटी दिनु विधानसभा पनि चाहिएन, तर बङ्गालबाट चाहिँ अलग गरिदिनु, सिधै केन्द्रको फन्ड यहाँ आउँछ, यहाँनिर विकास पनि हुन्छ, अनि बङ्गालको जुन चाहिँ अतिक्रमण छ हामीमाथि, भाषिक अतिक्रमण, सांस्कृतिक अतिक्रमण, त्यो रोकिन्छ र हाम्रो मान्छेहरू हाम्रो एउटा अर्को एउटा खुड्किलोमा प्रवेश गर्छन्। त्यसले गर्दा विधानसभा नै दिँदैन भने पनि विधानसभा नभएको युटी दिन्छ भने पनि त्यो स्वीकार छ। त्यसले गर्दा यो जुन अलग राज्यको हाम्रो सोच छ, त्यो अलग राज्य चाहिँ यसको अन्तिम विकल्प भनेको separation from Bengal in any form, तर बङ्गालभित्र बस्नुपर्ने कुनै पनि व्यवस्था हामी स्वीकार्ने छैनौँ। त्यसैको लागि म यो चुनाव लडिरहेको छु। अर्को कुरा के छ भन्दाखेरि हिजो अस्ति तपाईँहरूले सुन्नुभयो, केन्द्र सरकारले सिएए लागू गर्ने भयो। म त्यही पार्टीको विधायक हो जुन पार्टीले सिएए लागू गर्दैछ, अनि म त्यही पार्टीमा बसेर मैले गृहमन्त्रीलाई एउटा पत्र पठाएँ। त्यो पत्रमा मैले भने सिएएमा हामीलाई छुट दिनुपर्छ, किन पर्छ भन्दाखेरि जसरी इनर लाइन पर्मिट लाग्ने क्षेत्रहरूमा आसामको मतलब नर्थ इस्टर्न स्टेटहरूमा सिएएले छुट पाएको छ, त्यसरी नै हाम्रो यो क्षेत्र पनि तपाईँको यो अविभाजित दिनाजपुर, जुन पहिला पश्चिम दिनाजपुर भन्थ्यौँ, पश्चिम दिनाजपुर, दार्जीलिङ, कुचबिहार र जलपाइगुडी जिल्ला, अहिले त त्यहाँ अब अलिपुर पनि बढ्यो है, यति क्षेत्रमा चाहिँ पहिला चाहिँ तपाईँको फरेनर्स रेस्ट्रिक्टेड एरिया अर्डर 1963 लागू गरिएको थियो। यो 1984सम्म चल्थ्यो र यहाँभित्र चाहिँ कोही विदेशी आउनु पर्यो भने इनर लाइन पर्मिट चाहिन्थ्यो। 84देखि यो बन्द भएको हो। र यो इनर लाइन पर्मिट लाग्ने कारण चाहिँ के थियो भने यहाँको एथनिसिटीलाई बाहिरबाट बाहिरी शक्तिले कुनै चोट नपुर्याओस् भनेर। त्यति बेला यहाँको एथनिसिटीको माया यो देशले गरेको थियो भने त्यही एथनिसिटीलाई बचाउनको लागि हामीले जुन माग गरिरहेको छौँ र मेरो भारत सरकारसँग एउटा माग पनि छ र म यसको निम्ति जोरदार रूपले जितेर गएर लडाइँ लड्नेछु। त्यो चाहिँ के हो भने यो फरेनर्स रेस्ट्रिक्टेड एरिया अर्डर 1963ले भेटेको ठाउँ जति यो जुन हाम्रो भूभाग छ, यो हाम्रो भूभागमा चाहिँ सिएए लागू नगरियोस्। किनभने हामी यसै पनि अतिक्रमणको कारणले, यो अनुप्रवेशको कारणले अल्पसङ्ख्यक बनेको छौँ। अब यसरी आएका अनुप्रवेशहरूलाई, बाहिरी देशबाट आएका अनुप्रवेशकारीहरूलाई हामीले केवल हिन्दुत्वको नाममा यहाँनिर हामीले के अरे उनीहरूलाई नागरिक मान्न थाल्यौँ भने भोलि हामी माइक्रो माइनोरिटी बन्नेछौँ। माइक्रो माइनोरिटी बनेपछि हामी हुनुको अस्तित्व, हाम्रो अस्तित्वको सबै तत्त्वहरू नै विलीन भएर जानेछ र हाम्रो जाति नै नरहने पनि एउटा स्थिति आउनेछ। त्यसले गर्दाखेरि यो सिएएको विरोध होइन, सिएमा सुधार हुनुपर्छ, हाम्रो क्षेत्रलाई छुट हुनुपर्छ भन्ने माग मैले राखेको छु। जुन माग चाहिँ भाजपाबाट आएका जो भाजपाले दिएका क्यान्डिडेट राजु विष्ट छन्, उनले यो माग कदाचित गर्न सक्दैनन्, किनभने उनी पार्टीले पठाएका सांसद भएको नाताले गर्दा उनी सिएएको पक्षमा उभिन्छन्, जुन चाहिँ हाम्रो जातिको निम्ति खतरनाक हो। र तेस्रो राजनीतिक जुन मेरो डिमान्ड छ र जुन चाहिँ मैले मेनिफेस्टोमा हालेको छु, जसको लागि म चुनाव लड्दैछु गएर लड्नुको निम्ति है, त्यो चाहिँ के हो भने 2026मा पुनर्सीमाङ्कन हुन गइरहेको छ। पुनर्सीमाङ्कन गर्दा कलकत्ताको दृष्टि हामीमाथि राम्रो छैन। कलकत्ताले यो पुनर्सीमाङ्कित भएर नयाँ जन्मेको के अरे विधानसभा क्षेत्रहरू र लोकसभा क्षेत्रहरूमा हाम्रो बाहुल्यतालाई घटाउने प्रकारको उनीहरूको योजना रहेको छ। तलका भूभागहरू मिसाएर हामीलाई अल्पसङ्ख्यक बनाएर हाम्रो त्यहाँ वर्चस्व नरहने, हाम्रो पोलिटिकल डेमोग्राफीलाई बिथोल्ने प्रकारको एउटा कार्य 2026मा हुन सक्ने प्रबल सम्भावना छ। त्यसले गर्दाखेरि आउने यो जुन चाहिँ तपाईँको पुनर्सीमाङ्कन छ, यसमा जति पनि हाम्रो क्षेत्रहरू छ, यो क्षेत्रहरूलाई यदि हामीले हरिजेन्टल लाइनले छुट्यायौँ भने उँधोको भूभागमा हाम्रो वर्चस्व हराउँछ, केवल माथि मात्रै हामी सीमित रहन्छौँ। त्यसोसले गर्दा भोलि 2026मा जब डिलिमिटेसन आउँछ, हामीले हाम्रो क्षेत्रलाई हरिजेन्टल लाइनमा होइन भर्टिकल लाइनमा छुट्याउने प्रयास गर्नुपर्छ। त्यसो गर्दाखेरि सांसद पनि हामीले दार्जीलिङ र कालेबुङबाट दुईवटा हाम्रै सांसद पाउनेछौँ। अनि तलका विधानसभा क्षेत्रहरूमा पनि हामीले हाम्रो बाहुल्यतालाई लिएर अझै हाम्रो विधानसभामा हाम्रो डेमोग्राफी, पोलिटिकल डेमोग्राफी अनुसार हाम्रो प्रभाव अझै बढाएर लान सक्नेछौँ। र यसको लागि चाहिँ राज्य सरकार कदाचित तयार हुँदैन, उनीहरूले मान्दैन, उनीहरूले उनीहरूको प्रकारले गर्ने चाहना राख्छन्। अनि भारतीय जनता पार्टीले पनि यो गर्दैन, किनभने यसमा हामीलाई हेर्ने दृष्टिकोण कलकत्ताको एउटै भएकोले गर्दा भारतीय जनता पार्टीको पनि कलकत्ताको अफिसले चाहिँ उनीहरूको इच्छा अनुसार यहाँ डिलिमिटेसन गर्न चाहन्छ, हाम्रो इच्छा अनुसार गर्न चाहँदैन। र एउटा सांसद भइसकेपछि डिलिमिटेसनमा उसको प्रमुख भूमिका हुन्छ, जनसुनवाईदेखि लिएर दिल्लीको प्राङ्गणहरूमा, दिल्लीको कार्यालयहरूमा। यसको लागि पनि म यो चुनाव लडेर दिल्ली जान चाहन्छु, ताकि भोलि डिलिमिटेसनमा मैले कडाभन्दा कडा आफ्नो अडानलाई प्रस्तुत गर्न सकौँ र उनीहरूको सोचलाई निरस्त गरेर हाम्रो वर्चस्व भएको क्षेत्रहरूको नयाँ नयाँ क्षेत्रहरूको निर्माण गर्न सकौँ।
र यो विशेष कुराहरू यसमा जुन चाहिँ लोकसभाको दुईवटा सिट हुनुपर्ने र डिलिमिटेसनमा हाम्रो एथनिक बाहुल्यता भएको क्षेत्रलाई सुरक्षित गर्नुपर्ने कुरा, यो चारवटा कुरा राजनीतिक मुद्दा चाहिँ मलाई लाग्छ यो पालिको चुनावमा धेरै महत्त्वपूर्ण कुरा हो। यसलाई आज हामीले बुझ्न सकेनौँ भने भोलि जन्मने हाम्रो भावी पिँढीले कहाली लाग्दो भविष्य भोग्नुपर्छ। अनि यो माथि सिरियस भएर अहिलेसम्म कसैले पनि कार्य गरेका छैनन्। यसोसले गर्दा यो चारवटा जुन चाहिँ राजनीतिक मुद्दा छ, यसबाहेक अन्य चारवटा सामाजिक मुद्दा र त्यसबाहेक अन्य गरेर जम्मा 17 मुद्दामाथि म यो चुनाव लड्न गइरहेको छु। र म यो एउटा भ्रम तोड्दैछु कि म कुनै नोमिनेसन विथड्र गर्न दार्जीलिङ आएको होइन। म अहिले भरे 3 बजेर 1 मिनट जाँदा हामीलाई सिम्बल एलर्ट हुन्छ र म सिम्बल लिएर जति सक्दो जनताको घर आँगनमा आउने प्रयास गर्छु। तर छोटो समय भएकोले सबै कहाँ आइपुग्न नसके पनि मेरो आवाज तपाईँहरूसम्म पुगोस् र मैले जुन एउटा चुनौती लिएको छु, जुन चाहिँ एउटा रिस्क लिएको छु, मैले ठुलो रिस्क हो। मैले सबैले सोच्छन् बीपी बजगाईले राजु विष्टसँग प्रतिस्पर्धा गर्दैछ। राजु विष्ट मेरो निम्ति फ्याक्टर होइन, मैले उहाँसँग प्रतिस्पर्धा गरेको होइन। राजु विष्ट भनेको त दिल्लीले पठाएको व्यक्ति न हो, तर जसले राजु विष्टलाई पठाए यहाँ भारतको प्रधानमन्त्री, भारतको गृहमन्त्री, यो पार्टी मतलब भारतीय जनता पार्टीको राष्ट्रिय अध्यक्ष, उहाँहरूले छनौट गरेर पठाएको व्यक्तिको विरुद्धमा उभिनु भनेको मैले दिल्लीले हामीलाई सोचेको सोचको विरुद्धमा, म केन्द्रको सोचको विरुद्धमा उभिएको हो। यो ठुलो चुनौती हो। यो काम गर्नुको लागि यहाँ हजार हात्तीको मुटु चाहिन्छ। हेर्नुहोस्, यो जुन चाहिँ मैले मेरो ज्यानलाई रिस्क लिएर मैले मेरो करियरलाई, मेरो पोलिटिकल करियरलाई रिस्कमा दाउमा लगाएर यो सम्पूर्ण पहाड तराई वासीको निम्ति, डुवर्सवासीको निम्ति जुन चाहिँ एउटा सङ्कल्प गरेर म चुनाव लड्दैछु। चुनाव त म दार्जिलिङको लागि लड्दैछु, तर तल डुवर्स उहाँ सुनकोसम्मको लागि सोच राखेर जुन म चुनाव लड्दैछु, म आशा गर्छु यसपालि सबै त धनशक्तिको पछाडि लागे, मुद्दाको पछाडि त कोही पनि छैन, कोही छैनन् मुद्दाको पछाडि। हिजोसम्म भाजपाले दिँदै दिँदैन भन्नेहरू आज भाजपालाई जिताउन निक्लेका छन्। हेर्नुहोस्, अब उनीहरूको जुन समूह छ, अस्ति चौरस्तामा नोमिनेसनको दिन जुन समूह थियो, मलाई बडा विचित्रको समूह लाग्यो त्यो। त्यो समूहमा पिपिएस भन्नेको लागि भोट माग्नु जानेहरूले 244A भन्ने पनि त्यही मञ्चमा थिए। हेर्नुहोस्, के अरे सिक्स सेड्युल भन्ने पनि त्यही मञ्चमा थिए, दिँदैन दिँदिनँ भन्ने पनि त्यही मञ्चमा थिए। म उहाँहरूलाई भन्छु, पहिला तपाईँहरू बसेर सल्लाह गर्नुहोस्, तपाईँहरूले के चाहिँ माग्न आँटेको हो, सबै खिचडी बनाएर के गर्न आँटेको पहाडलाई, त्यो स्पष्ट गर्नुहोस्। अनि यदि अलग राज्यकै लागि कुरा गर्नु हो भनेदेखि चाहिँ जसरी राजु विष्टले कलकत्तामा बयान दिए मेरो बयानको विरुद्धमा कि म व्यक्तिगत रूपमा पनि अलग राज्य चाहदिनँ भनेर, अहिले आएर फेरि यहाँनिर अलग राज्यको कुरा उहाँहरूले नगरून्, उहाँहरूले स्पष्ट गरून्, भाजपाले अलग राज्य दिन्छ भने अलग राज्य लेखेर ल्याउन्, दिँदैन भने हामी दिनु सक्दिनँ भनेर लेखेर ल्याउन्, बिचमा झुन्ड्याउने काम नगरून्। अनि तृणमूल सरकारले त हामीलाई दिने होइन नै, हाम्रो मान्छेहरूलाई गोली ठोकेका हुन् है। त्यसले गर्दा अब कोही नउब्रेको स्थितिमा मैले चार चारपल्ट विधानसभामा यसबारेमा बोलेर आफूलाई प्रमाणित गरेको छु। मैले भनिरहनु पर्दैन यो कुरा, मैले आफ्नै पार्टीको विरुद्ध विधानसभामा धरना पनि दिएको छु भनेदेखि यो एउटा ठुलो सङ्कल्प बोकेर निक्लेको छु। म सबैको आशीर्वाद चाहन्छु। यसबाहेक अब तपाईँहरूले मलाई प्रश्न गर्न सक्नुहुन्छ।
जुन मुद्दाले तपाईँ विधायक हुनुभयो, तर त्यो मुद्दामा त तराईमा सबै किन संसदीय क्षेत्रफल त ठुलो बढेर गयो तपाईँको जुन चाहिँ एमपी त्यसको, तर त्यो तराईमा अर्कै इस्यु हुन्छ, पहाडको अर्कै इस्यु छ, कसरी ब्यालेन्स गर्नु?
हजुर हजुर, तराईमा त्यो इस्यु छैन। तराईमा आज व्यापक जनसमर्थन छ मलाई अलग राज्यको मुद्दामा, व्यापक जनसमर्थन। तपाईँले भोट काउन्टिङको दिन देख्नुहुनेछ, अलग राज्यको मुद्दामा व्यापक जनसमर्थन।
उनीहरू विरोध गरिरहेको हुन्छ जहिले पनि अलग तराईबाट नै।
कसले विरोध गर्ने त बङ्गलादेशबाट काँडे तारबाट छिरेर आउने आम्रा बङ्गालीहरू हो। यहाँको रियल बेङ्गोली जो प्योर बेङ्गलको बेङ्गोली छ उनीहरूले विरोध गर्दैन, किनभने उनीहरूलाई पनि थाहा छ यो क्षेत्र अलग भयो भने भोलि बिजनेस क्यापिटल हुन्छ सिलगढी, त्यो सबैको लागि फाइदा हुन्छ।
उनीहरूलाई पनि थाहा छ यो क्षेत्र एकदमै अविकसित छ, उनीहरूलाई पनि थाहा छ। उनीहरूको पनि छोराछोरीको भविष्य यहाँनिर अडिएर बसेको छ, उनीहरूको पनि छोराछोरीको भविष्य दाउमा लागेको छ जो यता बस्छन्। त्यसले गर्दा म तपाईँहरूलाई भन्दैछु, मलाई व्यापक सबै जाति समूहको मलाई व्यापक जनसमर्थन छ।
गोर्खाल्यान्डको मुद्दामा
अलग राज्यको मुद्दामा म नोमेनक्लेचरमा जाँदिनँ। नोमेनक्लेचरले गर्दै आजसम्म हामी लक्ष्यमा पुग्न नसकेको हो। अलग राज्य हामी बङ्गालबाट यो माथिको भूभाग चुनिनु छ। त्यसले गर्दा अहिले हाम्रो एउटा मुभमेन्ट छ युनिटी फर नर्थ भनेर। त्यो मुभमेन्टमा सबै जातिका सबै समुदायका मानिसहरू जोडिएका छन्।
के लाग्छ तपाईँलाई? जित्छु जस्तो लाग्छ तपाईँलाई?
जित्नका लागि लडेको अनि जित्छु पनि, किनभने मैले भनेको छु, हेर्नुहोस्, जनताले मलाई म्यान्डेट किन दिए अलग राज्यको मुद्दामा? मैले जनताले मलाई दिएको म्यान्डेट छोडेर हिँडेँ भने त मभन्दा नराम्रो पोलिटिसियन त कोही पनि हुँदैन नि त, होइन? आजसम्म नेताहरू तपाईँले जति देख्नुभयो मुद्दा बोके कुर्सीसम्म पुग्नुको लागि, कुर्सी पुगिसकेपछि मुद्दा छोडे। केवल एउटा व्यक्ति तपाईँहरूको अगाडि उभिएर बोल्दैछ जो कुर्सीमा पुगेर पनि मुद्दा छोडेको छैन। अनि जनताको त्यो विश्वास मैले बोकेर हिँडेको छु। आज चारैतिरबाट फोन आउँछ, सामान्यभन्दा सामान्य मैले नचिनेको कलहरू पनि म उठाउँछु। एउटै कुरा भन्छन्, अब भरेदेखि भन्न छोड्छन्, सर प्लिज तपाईँले विड्र चाहिँ नगरिदिनुहोस् है भन्नु। किन भन्छन् त्यसो? किनभने उनीहरूले एउटा सपना बुनिरहेका छन्। जितिन्छ
तर अन्य दलहरूको त हुल देखिरहेको छ, प्रोपागन्डा चलिरहेको छ, पैसा छ, उनीहरूले पब्लिसिटी गरिरहेको छ, तपाईँकोमा त्यो देखिएको छैन।
के? हेर्नुहोस्, हेर्नुहोस्, सुन्नुहोस्, पैसा र हुलको राजनीति त्यो एउटा समूहको लागि हो। हुरुरु 20,000 मान्छे यता जान्छ, हुरुरु 10,000 मान्छे यता जान्छ है। अस्ति चौरस्तामा लु तपाईँहरू यहाँ दार्जिलिङका पत्रकार हुनुहुन्छ, चौरस्तामा म्याक्सिमम् मान्छे कति आँट्छ? 3,000ले चौरस्ता भरिन्छ। हेर्नुहोस् है, 3,000लाई बढाएर मैले 6,000 बनाएँ, लु 6,000लाई बढाएर 10,000 पनि बनाइदिएँ अरे, थुपारे अरे, दुइटै पार्टीलाई भनेकै मैले, दुइटै टिमलाई। 19 लाख भोटरमा 10,000को भिड हेरेर चाहिँ तपाईँले निर्णय गर्नुहुन्छ भोट कसले पाउँछ? 19 लाखमा 10,000को भिड, त्यस्तो भिड त पैसा हुनेले जुटाउँछन् नि। तर उनीहरूसँग पैसा छ, मुद्दा छैन। हामीसँग मुद्दा छ, पैसा छैन। जनताले त्यो कुरा बुझेका छन्। कुरा बुझ्नुभयो? खरसाङकै इलेक्सनमा हेर्नुहोस् न, मसँग भिड थिएन त, मसँग लामो लावा लस्कर थिएन त, दुईवटा गाडी लिएर घुमिरहन्थेँ म भोट माग्नु। तर 24मा 24 राउन्डै जितेको।
त्यो बिजेपी एउटा सिम्बल थियो बिजेपीको लागि।
बिजेपीको सिम्बलले जितेको भए त कालेबुङमा किन हार्यो बिजेपी? बङ्गालमै बिजेपीको त्यत्रो वेभ थियो भने 77 सिट मात्रै किन आयो 294मा? किन 294बाट जित्न सकेन बिजेपीको त्यत्रो वेभ हो भने? त्यो व्यक्ति हेरेर हुन्छ उसले के बोकेको छ, उसको मुद्दा के हो। 294 77जना चुनिनु भनेको त त्यो त व्यक्ति हेरेर हो। कालेबुङ हार्नु भनेको के हो? यदि वेभ थियो भने कालेबुङ किन हार्यो? मलाई त्यसको जवाब दिनुहोस्।
विशेष गरी जस्तो के योपालि चुनावमा जस्तो तपाईँ अगाडि टिएमसी छ है, भाजपा छ, कङ्ग्रेस छ, तपाईँ अघि थुप्रैहरू च्यालेन्जिङहरू छन्, त्यो पार्टीभरिमा तपाईँले चाहिँ कसलाई चाहिँ चुनौतीको रूपमा लिनुभएको छ कि योसँग चाहिँ आज मेरो कन्टेस्ट हुन्छ भन्ने चाहिँ?
सुन्नुहोस्, चुनौती मेरो यो पालि कोसँग छैन, कोसँग भन्ने कुरासँग चुनौती छैन। मेरो चुनौती योपालि केसँग भन्नेसँग मेरो प्रतिद्वन्द्विता। हेर्नुहोस् है, कोसँग भनेको त व्यक्ति हो। व्यक्ति त पहाडको राजनीतिमा फ्याक्टरै भएन। आज यहाँ छ, भोलि त्यहाँ छ। तराजु कता जान्छ त्यतै खुत्रुकै झरिहाल्नेहरू छन्, होइन? तराजु यता यता ढल्यो भने यता खप्पै हाम फाल्ने, खुत्रुकै यता यता गरौँ भयो भने यता हाम फाल्ने राजनीति पहाडमा छ। तर त्यसले गर्दा मेरो लडाइँ कोसँग होइन, केसँग। केसँग भन्दा मेरो लडाइँ हामीले अलग राज्यको लागि र हाम्रो अस्तित्वको लागि यहाँ लडाइँ गर्दा हामीलाई गोली ठोक्ने राज्य सरकार भन्ने त्यो शक्तिको विरुद्ध मेरो प्रतिद्वन्द्विता हो। हामी यहाँ उभिनु खोज्दा, हामीले अलग राज्यको कुरा गर्दा राज्यले गोली ठोक्दा आँखामा पट्टी लाएर बस्ने केन्द्र र 15 वर्षदेखि ढाँटिरहने केन्द्रको विरुद्ध मेरो प्रतिद्वन्द्विता हो। हेर्नुहोस् है, मेरो प्रतिद्वन्द्विता तमाम त्यो ताकतहरूसँग हो जसले अलग राज्यको विरोध गर्छ। त्यसले गर्दाखेरि मेरो प्रतिद्वन्द्विता भनेको कोसँग होइन, केसँग हो।
तपाईँको कुरा बुझ्दा त तपाईँ राज्यसित पनि सेटिस्फाई हुनुहुन्न, केन्द्रसित पनि सेटिस्फाई हुनुहुन्न।
छुइनँ र त इन्डिपेन्डेन्ट
इन्डिपेन्डेन्स भएर तपाईँले जित हासिल गर्नुभयो भने चाहिँ को माथि चाहिँ एक्सपेक्टेसन राख्नुहुन्छ उसो भए तपाईँले?
किन एक्सपेक्टेसन राख्नुपर्छ? लडाइँ पो लड्नुपर्छ त। इन्डिपेन्डेन्ट भनेको बहुत ठुलो कुरो, यो सबैले बुझेका छैनन्। इन्डिपेन्डेन्ट क्यान्डिडेट भएर पुग्नु भनेको हेर्नुहोस्, यो पालिको चुनावमा जुन रिजल्ट आउँछ देशव्यापी, एउटा इन्डिपेन्डेन्टको पनि भ्यालु हुन्छ है, अनि इन्डिपेन्डेन्ट भएर बोल्न पाइन्छ।
अन्त राजु विष्ट
यहाँ जुन चाहिँ एउटा हल्ला फैलाउँदैछ नि इन्डिपेन्डेन्टको केही चल्दैन, त्यस्तो होइन। तपाईँले नागाल्यान्डतिरको पास्ट हिस्ट्रीहरू हेर्नुहोस्, इन्डिपेन्डेन्टले बहुत कुरा गरेको छ, रेकर्ड छ पास्ट हिस्ट्रीमा इन्डिपेन्डेन्ट। अरे नभएदेखि त यो देशमा संविधानमा इन्डिपेन्डेन्टको प्रावधानै नहुनुपर्ने त, यदि ऊ नचल्ने दुवानी हुन्थ्यो भने त संवैधानिक प्रावधान किन छ इन्डिपेन्डेन्ट हुने? अनि अर्को कुरा,
होइन, पार्टीबाट उक्लेको राजु विष्टको त कुरा सुनेको छैन भन्ने कुरा छ नि त यहाँनिर।
अन्त राजु विष्टले कुरा राखेको नै कहिले छ र सुन्छ? यहाँ आएर पो हामीलाई ऊ महाकाल बाबाको कसम खान्छ त। उहाँ गएर त बजगाईले अलग राज्य भन्दैछ, मलाई राजनीति गर्नु टेन्सन भयो भनेर जेपी नड्डालाई पोल हाल्छ त उसले। अनि जेपी नड्डाले आएर मलाई कलकत्तामा नबोल भन्छ त। यो दोहोरो अनुहार भएको मान्छेको त कुरै नगर्नुहोस् न। राजु विष्टहरू भनेको थुप्रै अनुहार मास्क लिएर हिँड्नेहरू हो, जुन भिडमा पुग्यो त्यही मास्क लाएर बोल्नेहरू हो। हामी जस्तो जहाँ जाँदा पनि एउटै अनुहार देखाउने चाहिँ राजु विष्ट होइन। हेर्नुहोस्, र
विभिन्न सामाजिक सञ्जालमा बीपी बजगाईज्यूले विधायक भए पश्चात केही पनि गरेको छैन भन्ने एउटा आरोपहरू देखिँदैछ नि।
तपाईँहरू दार्जिलिङमा हुनुहुन्छ, डिपिएलओ अफिस यहीँ दार्जिलिङमै छ, तपाईँहरूले गएर सोध्नुहोस्। मैले अहिलेसम्मको फन्ड खर्च गरेको छुइनँ भने म यो चुनाव लड्दा लड्दै मैदानबाट बाहिर निस्किदिन्छु, तर म देखाउँदिनँ नि त। मैले गर्ने काम गरेँ। यहाँ हेर्नुहोस्, तपाईँहरूलाई देखाउँछु। अब अहिलेसम्म त मैले भनिनँ होइन, भन्नु भएन, तर यो नाम चाहिँ नखिचिदिनुहोस् तपाईँले कृपा गरेर, मलाई मन पर्दैन। यो फाइल हेर्नुहोस्, यो जम्मै मैले सिएमआरएफ दिएको फाइलहरू हेर्नुहोस्, नाम नलिदिनुहोस् है तपाईँहरूले यहाँ, यो सबै सिएमआरएफ दिएको फाइलहरू, यो जम्मै फाइल हेर्नुहोस्, 1,87,000 52,000 छ होइन, 65,000, यो सबै सिएमआरएफको, कुनै पनि फाइल सिएमआरएफको होइन मलाई भन्नु। तर आजसम्म बीपी बजगाईले मैले फल्नालाई सिएमआरएफमा यति दिलाएँ भनेर हालेको छ फेसबुकमा? हाल्दैन। किन हाल्दैन? मैले यो धनीलाई सहयोग गरेको होइन, गरिबलाई सहयोग गरेको। अनि मैले यो फेसबुकमा हाल्दा उसको नाम आउँछ, उसको एड्रेस आउँछ। म कुनै गरिबको गरिबीको फाइदा उठाएर, कुनै गरिबको गरिबीको उपहास गरेर मलाई भोट जित्नु छैन, बरु नहाल्नुहोस् मलाई भोट। तर म यो किसिमको प्रचार गर्दिनँ। म कुनै गरिबलाई मैले यति पैसा दिएँ भनेर प्रचार गर्दिनँ। मैले कसैलाई लुगा बाँडेँ, मैले कसैलाई भाँडा दिएँ, कसैलाई सुँगुर किन्ने, कसैलाई खसी किन्ने, म त्यो प्रचार गर्दिनँ म। हेर्नुहोस्, अनि मैले जहाँ हजुर के अरे
बोकेर त आउनुभएको रहेछ नि, के को लागि बोकेर आउनुभएको थियो? नदेखाउनै हो भने प्रचारै नगर्नु भने बोकेर चाहिँ किन आउनुभएको थियो भन्ने नि त्यो।
तब नाम देखाएँ मैले, अहिले नाम देखाएँ, कुनै गरिबको नाम भने मैले फाइल देखाएँ, तपाईँहरूले क्यामेरा बन्द गरेर हेर्नुहोस्, एक एकवटा फाइल हेर्नुहोस्, होइन भने भन्नुहोस्। तर म उनीहरूको नाम मिडियामा ल्याउन चाहदिनँ। अर्को कुरा, बजगाईले के गर्यो यो हेर्नुहोस्, यो बजगाईले विधानसभामा बोलेको लिस्ट हो, कुन कुन तारिक कति कति कुन कुन सब्जेक्टमा कति कति मिनट बोल्यो। तपाईँहरूले मलाई किन छानेर पठाएको? बोल्नका लागि पठाएको होइन, यो 2 वर्षको रेकर्ड हो, 3 वर्ष बोलेको छु। के को लागि पठाएको मलाई तपाईँहरूले? बोल्नको लागि होइन विधानसभामा? भन्नुहोस् त, कि विधायकलाई चाहिँ पहाडको मान्छेहरूले तपाईँहरूले एक्जिक्युटिभ एजेन्सी सम्झिनुहुन्छ? विधायक भनेको एक्जिक्युटिभ एजेन्सी होइन। यहाँ पुल बनाउने, त्यहाँ कुनै के बनाउने एक्जिक्युटिभ एजेन्सी होइन विधायक। विधायक यहाँको समस्या लगेर राख्ने, अनि राज्य सरकारले त्यो समस्यालाई सुनेर यहाँ जो लोकल गभर्मेन्ट छ उसलाई त्यो कुरा दिने हो। के हो विधायक? यस्तो सबभन्दा पहिला त विधायकको काम के हो, ड्युटी के हो, फङ्सन के हो, त्यो जान्नुपर्ने हुन्छ। बोलेको छ त, के गरेको छैन लु भन्नुहोस्। यो हेर्नुहोस्, तपाईँले आज केही गरेन भन्नुहुन्छ भने कति ठाउँ सोलर ल्याम्प लाग्यो, कति ठाउँ समाजघर, कति ठाउँ सडक दिएँ, गएर हेर्नुहोस्। एउटा काम भएको छैन। खरसाङमा मैले एम्बुलेन्स दिएको काम भएको छैन, त्यो मेरो कारणले गर्दा होइन, मैले त दिएँ, मैले त लेखेर दिएँ। अब जसले लिने एजेन्सीले जुन फाइल बुझाउनुपर्छ त्यो बुझाएको छैन, यो चिठी लडिरहेको छ यहाँ। त्यो पनि अस्ति मलाई प्रचार गर्दै थियो एम्बुलेन्स दिन्छ भनेर, दिएन बजगाईले भनेर, त्यो मेरो कसुर होइन नि, लिन नसक्नेको कसुर हो। एउटा रोड दिएँ मैले यहाँ सोनादा मुनि, के भन्छ तपाईँको मुन्डा बाँसघारी जाने, मेरोबाट त स्याङ्सन छ, आयो फाइल यहाँ। अब जसले आएर लिनुपर्छ उनीहरू यहाँ आइदिएको छैनन् बोलाउँदा, त्यो मेरो कसुर हो होइन नि त। यहाँ गएर डिपिएलमा फाइल हेर्दा हुन्छ, छ उहाँहरूकोमा फाइल, मैले त नदिएको होइन, तर जहाँ जहाँ दिएँ दिएँ त त्यो कुरा म देखाउँदिनँ, किन भन्दा त्यो त मैले गर्नुपर्ने कर्तव्य हो नि त, होइन। म आएको भनेको अलग राज्यको मुद्दाको लागि हो, त्यसमा म होइन मेरो तन मन धन त्यसैमा छ, अरू काम मैले प्रोजेक्ट गर्नु छैन आफूलाई। हेर्नुहोस्,
तपाईँको यति बिना भाजपा सरकारसँग यति बिना आक्रोश छ तपाईँ, अन्त आफै पनि अहिले बिजेपीकै विधायक हुनुहुन्छ, रिजाइन दिनु सक्नु भएको छैन, के कारण?
किन दिनु रिजाइन? किन? सुन्नुहोस्, राज्य सरकारले दिँदैन, दिन्छु भन्ने बीजेपी हो। जबसम्म भारतीय जनता पार्टीले हामी अलग राज्य दिँदैनौँ भनेर भन्दैन तबसम्म म गएर कोट्याई कोट्याई चिथोरी चिथोरी त्यही पार्टीमा बसेर मान्छु। कुरा बुझ्नुभयो? अनि त्यो शक्तिहरूले चाहिँ मलाई अहिले रिजाइन गर्न रिजाइन गर्न भन्दैछ, जसलाई चाहिँ मैले रिजाइन नगरी चुनाव लड्दा चुनाव हार्ने डर भएको छ। यो त मेरो रणनीति हो नि, बुझ्नुभयो? त्यो डर राम्रो हो, पहाडको हितको लागि छ। उनीहरूलाई लागेको त्यो डर पहाडको हितमा छ।
तपाईँको सिम्बल भन्छ नि, अब चुनावी जुन चिन्ह त्यो त एकदमै मायने राख्छ नि त।
राख्छ राख्छ
यत्रो उसमा कसरी प्रचार गर्नु, जुन चिन्ह अहिलेसम्म तपाईँले आफ्नो कुन चिन्ह पाउँथ्यो त्यो धरि तपाईँलाई आफैलाई थाहा भएको छैन, त्यो कसरी चिनाउनु, के सोच्नु भएको छ त्यसबारे?
होइन, त्यो त हेर्नुहोस्, जहिले पनि इन्डिपेन्डेन्ट क्यान्डिडेटलाई चाहिँ एउटा नेगेटिभ मार्किङ के हुन्छ भने अरूले चाहिँ सिम्बलमा चुनाव प्रचार गर्दै गरेका हुन्छन्, इन्डिपेन्डेन्टले केही दिन पछाडि पाउँदा केही दिन उसलाई लस हुन्छ अवश्य। तर तपाईँ आफै एकजना मिडियाकर्मी है, भोलिको दिन भरे मैले चुनाव पाउने बित्तिकै बीपी बजगाईले यो चुनाव पायो भन्ने त तपाईँकै मिडियामा पनि आउँछ, सबै मिडियामा आउँछ, मिडियाको थ्रुबाट घर घरमा पुग्छ, रातारात हामी ससाना पोस्टरहरू बनाउँछौँ। अब यो हेर्नुहोस्, मैले अस्ति रिलिज गरेँ यो तपाईँको घोषणापत्र हो होइन, मेनिफेस्टो। तर मेनिफेस्टो जनतामा बाँडेको छुइनँ कि यहाँ दुईपट्टि सिम्बल लाउनु बाँकी नै छ, आज रातभरि छापिन्छ। युथहरू लागेर मेकानिजम एउटा छ, हरेक ठाउँ त्यो डिस्ट्रिब्युसनमा पुग्छ, पुग्छ नि, पुरै हुन्छ। युथ त यो हेर्नुहोस्, राम्रो काम गर्नुको लागि दुःख गर्नुपर्छ, घरमा बसी बसी सुखले केही पनि हुँदैन। अनि हामी जुन सङ्घर्ष, म आज हेर्नुहोस् एउटा बिरामी अवस्थामा पनि म मैदानमा युद्ध लडिरहेको छु। हिजो अस्ति म सलाइन वाटरमा थिएँ, तपाईँहरूले देख्नु पनि भयो होला मिडियामा है। 2 दिन त मेरो बोली पनि बन्द भएको थियो, भर्खर जाति भएको। तर पनि मैले त्यो मेरो जुन इच्छा शक्तिलाई मर्न नदिएर जुन बाहिर निक्लेको छु, म बिमारी छु, मैले आफूलाई अलिकति बेड रेस्ट गर्नुपर्छ भन्ने नसोचिकन निक्लेको छु। के का लागि? किनभने मैले भोलि जन्मिने नानीहरूको भविष्य कहाली लाग्दो देख्दैछु नि त। आज त सबै त बिकिहाले। अब पहाडमा क्षेत्रीयता भन्ने कुरै नरहेपछि क्षेत्रीय चेतनै कहाँ रहन्छ, क्षेत्रीय मागै कहाँ रहन्छ? सबै त लम्पसार परे, सबैले त आत्मसमर्पण गरे, त्यस कोही एकजना त उभिनु पर्यो नि, भन्नुहोस् त। त्यो एकजना आज म स्वयंलाई ठानेको छु। मैले
यो तपाईँले सुरुमा भन्नुभयो नि मलाई त मार्नु पनि सक्छ, लाइफ थ्रेटको कुरा गर्नुभयो, किन लाग्छ तपाईँलाई?
सक्छ, राजनीतिमा हुन्छ, राजनीतिमा हुन्छ।
किन कुन कुन कसले चाहिँ गर्नु सक्छ?
तपाईँ मलाई मार्न किन सक्दैन? केन्द्र सरकारले यसको जवाब दिन सक्छ राम्रोसँग। केन्द्र सरकारले मलाई एक्स क्याटेगोरीको सुरक्षामा किन हाल्यो, सुरक्षा घेरामा? म त एक्स क्याटेगोरीको सुरक्षा घेरामा छु त किन? के मेरो लाइफमा थ्रेट छ र त त्यो सुरक्षा पाएको मैले? अनि अहिले यो जुन काम गर्दैछु, जुन प्रकारको चुनौती लिएको छु, त्यसले त मेरो लाइफ थ्रेटको लेभललाई त अझै बढाएर लगेको छ नि त, बुझ्नुभयो? अझै झनै बढाएर लगेको छ नि त। हुनैसक्छ, राजनीति हो यो। कुर्सीको लागि मान्छेले जे पनि गर्न सक्छन्, तर मैले गरिरहेको राजनीति कुर्सीको लागि होइन। म त भन्दैछु, भोलि हामीलाई बङ्गालबाट अलग गरिदेऊ अनि भन बजगाई तिमी चुप लागेर बस, म चुपचाप लागेर बस्छु, म कुनै नेता हुँदिनँ त्यहाँदेखि, म एउटा लेखक मान्छे हो, मेरो बुढेसकाल म किताब लेखेर कटाउँछु, पुस्तकहरू लेख्दै कटाउँछु।
इमोसनल कार्ड त होइन तपाईँको।
यो इमोसनल कार्ड होइन। आजसम्म बीपी बजगाईले इमोसनल कार्ड खेलेको छैन, जे बोलेको छ त्यो पुरा गरेको छ। यही पालि पनि मैले जनतालाई वचन दिएको थिएँ, यो पालि पनि आउटसाइडर क्यान्डिडेट पठायो भने म चुनाव लड्छु। मैले चुनाव लड्ने हुँदा मलाई कति बेसी दबाब आएको छ, कति बेसी प्रेसर आएको छ, त्यसको अन्दाज तपाईँहरूले गर्न सक्नुहुन्न, त्यो लेभल तपाईँहरूले थाम्न सक्नुहुन्न। तर पनि मैले जनतालाई दिएको वचन हो, म विथड्र गर्दिनँ, म चुनाव लड्छु, कस्तै दबाब पनि झेल्न तयार छु।
2019को लोकसभा चुनावमा भाजपाले आफ्नो घोषणापत्रमा पिपिएस भनेर उल्लेख गरेको थियो। अहिलेसम्म त्यसको डेफिनेसन के चाहिँ हो, तपाईँलाई के लाग्छ?
मैले त सिधै भने त, मैले किन पिपिएस लेखेको भन्दा मलाई भन्यो बङ्गालको भोट असर गर्छ। म त सिलगढीमा थिएँ, म त दिल्लीमा थिएन नि त पिपिएस लेख्दा, होइन? र हामीले चाहिँ पिपिएस चाहिँ अलग राज्य नै लेखेको, तर भोटलाई असर नहोस् भनेर भन्यो। त्यहाँबाट मैले नपत्याउँदा मलाई भूपेन्द्र यादवजीसँग पनि बात गराइयो, मैले उहाँबाट पनि सुनेँ।
त्यस पछाडि मैले राजु विष्टको लागि भोट माग्दा गृहमन्त्री आउँदा समेत र अन्य केन्द्रीय नेताहरू आउँदा समेत जति पनि भाषण गरेँ उहाँहरूको अगाडि मैले पिपिएस भनेको चाहिँ अलग राज्य हो भनेरै गरेँ। त्यति बेलाको फुटेज भिडियो निकालेर हेर्दा हुन्छ तपाईँहरूले। यदि थिएन भने त्यति बेला मलाई यो किन भनिस्, यो नभन् किन भनेन पार्टीले, किन मैले भाषण गर्दै गर्दा रोकेन त्यति बेला? मेरै चुनावमा पनि जब म 2021 विधानसभा चुनाव लडेँ मैले पिपिएस भनेको अलग राज्य हो भनेरै भोट मागेको छु। त्यति बेला पनि केन्द्रीय नेताहरू आएर उभिए मसँग, आदित्यनाथ योगीहरू आएर उभिए, यी लेबुङको मैदानमा के अरे गृहमन्त्री आए, मलाई किन रोकिएन त्यति बेला मैले अलग राज्य माग्दा? अन्त भोट माग्नुको लागि चाहिँ अलग राज्य भन्न दिने, भोट पाइसकेपछि चाहिँ मलाई व्यक्तिगत रूपमा पनि चाहिँदैन भन्ने। कलकत्तामा जब बङ्गाल अखण्ड बङ्गालको प्रस्ताव ल्याइयो विधानसभामा, त्यति बेला 10 मिनट अगाडि मलाई पार्टीको हायर फोरमबाट चाहिँ खबरदार, आज अलग राज्य बोल्लास्, आज गोर्खाल्यान्ड भन्लास्, अलग राज्य भन्लास्, राम्रो हुँदैन भनेर मलाई चेतावनी दिने, आजके आलादा राज्य बोल्ले भालो हबेनासम्म भनेको छ मलाई। र पनि मैले त्यो चेतावनीहरूलाई पनि काटेर मैले हाम्रो जातिको उत्थानको लागि मैले अलग राज्यको कुरा विधानसभामा राखेको छु।
भनेपछि बीजेपी एकदमै सिन्सियर छैन हाम्रो मुद्दामा।
सिन्सियर छैन, दिनेवाला छैन, खोसेर ल्याउनुको लागि सबै एकजुट हुनुपर्छ, कम्मर कस्नुपर्छ। खोस्नको लागि हरेक प्रकारको दाउ खेल्न म तयार छु।
दाजु, मेरोबाट अन्तिम प्रश्न, तपाईँले विधायक चुनावमा जति भोट पाउनु भएको छ त्योभन्दा एक भोट पनि बेसी पाउनुभयो भने चाहिँ निरज जिम्बाजीले म रिजाइन गरिदिन्छु भनेर भन्नुभएको छ नि, कतिको च्यालेन्ज लिनुभयो?
निरज जिम्बाले के के कुरामा रिजाइन गर्छु भनेर कतिपटक भनिसक्यो, कतिपटक भनिसक्यो। रिजाइन लेटर त गोजीमा बोकेर हिँड्ने मान्छे होइन ऊ, पहिला भाषणमा भनेको होइन। 24 अगाडि ल्याएन भने पनि रिजाइन गर्छु भनेको थियो, खोइ गरेको? पहिला 24 अगाडि रिजाइन गर्छु भनेको, भाजपाले केही दिएन रिजाइन गर्छु भनेको, त्यो गरेर देखाऊ अनि मेरो लागि रिजाइनको कुरा गर तिमी। निरज जिम्बा डराएको छ। आज बीपी बजगाई फ्याक्टर होइन भने राजु विष्टले बीपी बजगाईले रिजाइन गर्नुपर्छ किन भन्छ? कालिम्पोङमा गएर किन ढाँट्छ बीपी बजगाई चाहिँ टिएमसीको एजेन्ट हो कुनै के के अरे त्यो फेरि म बिर्सिन्छु, त्यो पिन्टेल भिलेज गएको फुटेज छ भनेर। मैले 2 दिन भयो राजु विष्टलाई 24 घन्टाको अल्टिमेटम दिएको, पार भयो अल्टिमेटम, यदि तिम्रोमा फुटेज छ भने निकाल, तर अर्कालाई आरोप लगाएर राजनीति नगर। म भन्दैछु निकाल, प्रमाणसँग निकाल। बरु हामीले खोज्नु नपरोस्, यो चुनाव जनताले मलाई जिताए भने जिताउँछन् नै। यो चुनाव पछाडि म खोज्छु यहाँको रेलवेको प्रोजेक्टहरूमा कुन कुन कम्पनी छ अफिस अफ प्रफिटमा, रोडको कामहरूमा कस कसको सेल कम्पनी चल्दैछ, म खोज्छु। कटघडामा त म उभ्याउँछु। आज किन मरिहत्ते गर्दैछ? खोसेर ल्याएको टिकट भन्दैछ उसले। खोस्ने आवश्यकता आज राजु विष्टलाई किन पर्यो? 5 वर्ष तिमीले केही गर्न नसक्दा पनि टिकट खोसेर ल्याउने आवश्यकता किन पर्यो? किनभने तिमी यहाँ आउनु केवल सांसद हुनु होइन, अर्कै म्यालाफाइड इन्टेन्सन लिएर आएको छौ तिमी। होइन भने जलजीवन मिसन तिमी यहाँ हेर्नुहोस्, म देखाउँछु खोइ, जलजीवन मिसनमा कालिम्पोङमा ढाँट्यो, कालिम्पोङमा राजु विष्टले ढाँट्यो। के भन्यो? त्यो जुन मलाई प्लानिङ र इम्प्लिमेन्टेसनको मेम्बर एमपी छ भन्यो, त्यसमा त एमएलए पनि पो मेम्बर छ त भनेर ढाँट्यो। सुन्नुभयो तपाईँहरूले? यो हो चिठी, यहाँ कहीँ एमएलए लेखेको छ? लु क्लोजअप खिच्नुहोस्। एमएलए छ प्लानिङ र इम्प्लिमेन्टेसनको मेम्बर, सांसद छ। सांसद चाहिँ जलजीवन मिसनको प्लानिङ र इम्प्लिमेन्टेसनको मेम्बर हुँदा पहाडमा जलजीवन मिसनमा घोटाला कसरी भयो? 6 बाई 6 को 8 फुटको ट्याङ्की 56 लाखको कसरी बनियो? घिसिङको पालीको ट्याङ्की देखाएर जलजीवन मिसनको बोर्ड कसरी लगाइयो? 2 लाख लिटरको ट्याङ्की बनाएर 2000 लिटरको ट्याङ्कीबाट पानी कसरी सरबराह गरियो? अम्बकको रुखमा प्लास्टिकको कल उता नजोडिकन कसरी झुन्ड्यो? राजु विष्टको के नेक्सस छ त्यो बताउन पहिला, मलाई आरोप लाउनुभन्दा पहिला। यही नेक्ससहरूको कारणले गर्दा ऊ फेरि यहाँ टिकट उसले खोसेर ल्याएको, यो जनताले बुझ्नुपर्छ। हेर्नुहोस्, मलाई आरोप लाउनु सजिलो छ, मलाई आरोप लाउँछौ भने जसरी बीपी बजगाई दस्तावेजसँग आउँछ तिमी त्यसरी दस्तावेजसँग आऊ, त्यस्तो फुटेजहरू लिएर आऊ।
विगत केही दिन अघि मात्रै यो कावाखालीको मैदानमा प्रधानमन्त्री स्वयंले हामी गोर्खाहरूप्रति संवेदनशील छौँ, अबको नजिक छ उहाँहरूको समाधानको हामी निकट छौँ, नजिकमा छौँ, यसलाई चाहिँ कस्तो प्रकारले हेर्नुहुन्छ तपाईँले?
अहिलेसम्म गोर्खालाई सबैले ढाँट्यो। म आज भन्दैछु यो फल्ना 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 11वटा जात गोष्ठी बनाउँछु भनेको प्रधानमन्त्रीले कति भयो? कति भयो? लोकसभामा पूर्ण बहुमत, राज्यसभामा पूर्ण बहुमत, सांसद पनि गोर्खा किन हुन सकेन? त्यति त हुन सकेन अलग राज्य। कति ढाँट्ने हामीलाई? ढाँटेर 15 वर्ष लाग्यो, 20 वर्ष लान्छ। युवाहरूको जवानी सकियो पार्टीको झन्डा समाएर हिँड्दा। बुढेसकालमा आए युवाहरू, हिजोका 20 वर्षका युवाहरू अब 40 वर्षका हुन्छन् राजुलाई जिताउँदा। के पाए उनीहरूले? कति ढाँट्ने र कसरी पत्याउने? पत्याउने आधार के छ? पावरफुल गभर्मेन्ट हुँदा त दिएनौ। त्यसले गर्दा यो पालि म भन्दैछु, भरोसामा होइन, खोसेर ल्याउनुपर्छ। नेपाली भाषा आन्दोलनको उदाहरण हेर्नुहोस् तपाईँहरूले। 40 वर्ष हामीले भाषा आन्दोलन लड्यौँ। म आफै पनि यहाँ दार्जीलिङ गभर्मेन्ट हाई स्कुलमा थिएँ। किशोर अवस्थामा पानी झरीमा भाषा हाम्रो प्राण हो भनेर त्यो बोर्ड पनि सबै इङ्क बगेको हुन्थ्यो, हामी हिँड्थ्यौँ 40 वर्ष। तर जब 92मा भण्डारी साहबले आफ्नो हातमा यो लिए र पार्लियामेन्टमा लबी गरे, धेरै ठाउँ गए, ब्युरोक्रेट्समा गएर कुरा बुझाए, अनि मात्रै नेपाली भाषाले मान्यता पाएको थियो। यो पालि तपाईँहरूले मलाई विश्वास गर्नुहोस्, त्यही काम फेरि दोहोरिन्छ। भाषा आन्दोलन जसरी लडिएको थियो त्यसरी नै अलग राज्यको कुरा लडिन्छ र पार्लियामेन्टमा लबी गर्नुदेखि लिएर ब्युरोक्रेटिक टेबलमा कुन प्रकारले लड्नुपर्छ त्यसको एउटा मैले रणनीति बनाएको छु र धेरैजना बुद्धिजीवीहरूसँग नै बसेर यसमाथि मैले छलफल गरेको छु। यो कुरालाई अघि बढाउनेछु र हामी हाम्रो मुद्दामा सफल हुन्छौँ।